नमस्कार यहाँहरू सम्पूर्णलाई। उहाँ हुनुहुन्छ चलचित्र गुन्यु चोलोको कलाकार हटिनटी अनुपम श्रेष्ठ। उहाँले व्यक्त गर्नुभएको छ, चलचित्र गुन्यु चोलोको बुकिङ सुरु भइसकेको हुनाले हजुरहरूले पनि चलचित्र गुन्यु चोलोले हेरिदिनु होला भन्नुभएको छ। र चलचित्र गुन्यु चोलोको लागि हामीले धेरै सङ्घर्ष र दुःख गरेर यसलाई बनाएका छौँ। यसलाई माया मानेर हाम्रा भगवान रूपी दर्शकहरूले यसलाई पनि पक्कै हलमा गएर हेरिदिनु हुनेछ र चलचित्र के कस्तो लाग्छ त्यसबाट कमेन्ट गरेर हामीहरूलाई सुझाव र सल्लाह दिनुहुनेछ भन्ने अपेक्षा गरेकी छु। र उहाँहरूलाई हार्दिक चलचित्र हेर्नको लागि हार्दिक अपिलसहित नमन गर्दछु भनेर भन्नुभएको छ। र यस चलचित्रमा नाजिर हुसेनको मुख्य भूमिका रहेको छ। यसमा उनको भूमिका चाहिँ तेस्रो लिङ्गीको रहेको छ र समाजमा तेस्रो लिङ्गीले भोग्नु परेको समस्यालाई यथार्थ तितो चित्रण गरिएको छ। नाजिर हुसेन हिन्दू आमा र मुस्लिम बाउका छोरा हुन् र उनी सानै छँदा आमाको काखमा दुध चुस्ने अवस्थामा नै आमा कस्तो हुनुहुन्छ भनेर आफूले जानकारी नहुने अवस्थामा आमालाई गुमाउनु भएको थियो। उहाँले अब त्यो पीडा त आमा सानैमा गुमाउनुको पीडा उहाँलाई छँदैछ र त्यसमाथि समाजमा तेस्रो लिङ्गीले भोग्नु परेको कथा व्यथालाई लिएर यसमा उहाँले प्रष्ट पार्नुभएको छ र अरू चलचित्रमा भन्दा यसमा उहाँको भूमिका पनि सबैले मन पराइरहेका छन्। यस चलचित्रको गीत म कति बोकु पीडाको भारी, मभित्र पनि छ मायाको सागर जस्ता गीतहरू चलचित्र गुन्यु चोलीका मन छुने गीतहरू रहेका छन्। र समाजमा यसरी तेस्रो लिङ्गीलाई उनीहरूको समस्या के हो र यिनीहरूको पीडा अहिले समाजले बुझिरहेको छैन। बाहिर देख्दा उस केटाको रूप छ र ऊ केटा नै छ र उसलाई फिलिङ्स भने केटी साथीहरू मनपर्ने, केटी नै मनपर्ने र आफू पनि केटी नै भएको र केटी नै मनपर्ने र आफू पनि केटी नै भएको, तर बाहिर देख्दा केटा पनि केटा भए नि आफू नै केटी नै भएको जस्तो यसमा उहाँले बताउनु भएको छ। र समाजले अथवा बुवा आमाले भर्ती हुन जा भनेर उहाँलाई बलजबत पठाउन खोजिरहेका हुन्छन्, तर उहाँलाई भर्ती हुन केटा बनेर भर्ती हुन जान मन उहाँलाई लाग्दैन र आफ्नो मेरो यस्तो फिलिङ्स आउँछ भनेर पनि कसैलाई बताउन पनि सक्नुभएको छैन र बताउन नसक्दा उहाँलाई असाध्यै पीडा हुन्छ। हो, त्यो कुरा रोल चाहिँ उहाँले यहाँ रोल प्ले गर्नुभएको छ। समाजमा तेस्रो लिङ्गीलाई हेर्ने दृष्टिकोण पनि फरक होस् र यसको बुझ्ने, तेस्रो लिङ्गीलाई बुझ्ने समाजले अवस्था पनि पक्कै बन्नेछ। र यसरी समाजमा तेस्रो लिङ्गीले आफूले पढेर पनि भनेजस्तो जागिर नपाउँदा र समाजले हेर्ने दृष्टिकोण अलिकति फरक हुँदा उहाँहरूबिच छुट्टै पीडा र समस्या नै भएको छ। आफूहरूले आफू जस्तै साथीहरू बाहेक अन्त पनि बताउन नसक्ने, बाहिर देख्दा केटा छ तर उसमा फिलिङ्स केटीको आउँछ र समाजले पनि अब त्यो छुट्याउन सक्ने अहिलेसम्म हाम्रो समाजमा त्यस्तो बनिसकेको छैन। त्यसो हुँदा आफ्नै बुवा आमा र आफ्नै परिवारबाट पनि तेस्रो लिङ्गी व्यक्तिहरू पीडित हुनु परेको अवस्था यसमा खुल्न आउँछ। र हजुरहरूलाई यसमा नाजिर हुसेनको भूमिका कस्तो लाग्छ र के समाजमा यो फिल्ममै देखाए जस्तो तेस्रो लिङ्गीको पीडा साँच्चै हो त? हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।